हेलो एभ्रिवान, आज म फ्लटर सिक्दा बिगिनर लेभलमा इमेज इन्सर्ट गर्दा धेरै फ्रेसरलाई प्रब्लम भएको भिडियोको सोल्युसन लिएर आएको छु। होप तपाईँ फ्लटर सिक्दै हुनुहुन्छ भने यो भिडियोले हेल्प हुन्छ होला। र अब ढिला नगरी म डेस्कटप स्क्रिनमा जान्छु। यहाँ मैले एउटा cat info card app development गरेको छु, देख्न सक्नुहुन्छ।
सो यहाँ हेर्न सक्नुहुन्छ, यो क्याट एपमा चाहिँ मैले के देखाउन लागिरहेको छु भन्दा यहाँ छ नि, मैले कन्स्ट गरेर इमेज युआरएल दिएको छु अनि त्यसमा चाहिँ मैले एउटा इमेजको युआरएललाई चाहिँ लिएर आएको छु, यो पास गर्न खोजिरहेको छु। अनि यसमा चाहिँ मैले के गरिरहेको छु भने क्लिप आर रियाक्ट युज गरेर नेटवर्कबाट चाहिँ मैले इमेज लिएर आइरहेको छु कि। अब त्यो चाहिँ कसरी लिएर आएको छु भने यहाँ देख्न सक्नुहुन्छ। यो इमेजलाई चाहिँ मैले यसलाई यो एड्रेसलाई कपी गरेको छु अनि यसलाई ल्याएर यो हामीले यहाँ ल्याएर यसरी यसलाई पेस्ट गरिदिएको छु होइन। इमेज लिएर आउँदाखेरि पनि ख्याल गर्नुपर्ने कुरा छ है। त्यसलाई चाहिँ के गर्ने भन्दा अब यहाँ हेर्न सक्नुहुन्छ है, पहिला सुरुमा मैले काटेरै देखाएँ। यसरी केही इमेजहरू सर्च गर्नु होइन, तपाईँले यसरी इमेज सर्च गर्नु, इमेज सर्च गरेर मैले युज गरेको अहिले यो इमेज, यसलाई चाहिँ कसरी चाहिँ यसको एड्रेस निकाल्ने त, यत्रो राख्ने कुरो त भएन नि त, यो त चेन्ज हुन पनि सक्छ भोलि। त्यही भएर यसलाई चाहिँ पहिला सुरुमा यसो गर्ने अनि open link in new tab भनेर क्लिक गर्ने होइन। यसलाई पनि ओपन गर्दाखेरि चाहिँ यो जेपिजीमा आएको छैन कि, यहाँ हेर्नु। त्यही भएर यो इमेज एड्रेस चाहिँ भ्यालिड हुँदैन। त्यही भएर फेरि यो भित्र पनि जानु पर्यो कि अझै। अनि यो भित्र गइसकेपछि अझै पनि यो हाम्रो इमेज चाहिँ युजेबलै छैन। त्यसलाई अझै एकचोटि गरेपछि बल्ल यो जेपिजी फर्ममा आयो कि। अब यसलाई हामीले ट्र्याक गऱ्यौँ भने चाहिँ, यसलाई चाहिँ हामीले एक्सेस गर्न खोज्यौँ भने चाहिँ यो इमेज चाहिँ भ्यालिड हुन्छ कि। कहिलेकाहीँ प्रब्लम आउन सक्छ यिनीहरूबाट गर्दाखेरि, अब यिनीहरू खुल्दैन नि त। एकचोटि यहाँ देखाइदिन्छु। अब एकचोटि यो एड्रेस राखेर हेऱ्यौँ भने के देखाउँछ त, हेरौँ है त। अब हेर्नु यहाँ मैले यसलाई के गरौँ भन्दा यस्तो गरेर एकचोटि हेरौँ है त। ल यो हो नि त एड्रेस त होइन, यो एड्रेसले के डिस्प्ले गराउँछ त त्यो हेरौँ। अनि यो जहिले पनि रन गर्दाखेरि डिबग कन्सोल चाहिँ खोल्नु होला है, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कोडिङ गर्दाखेरि। जहिले पनि रन गर्ने बेलामा यताबाट पनि रन गर्न सक्नुहुन्छ, यहाँ जाने, त्यसपछि यहाँ रन छ नि, रनमा गएर स्टार्ट डिबगिङ गरेर गर्दा नि हुन्छ, नभए डाइरेक्टली तपाईँले यसलाई रन विदाउट डिबगिङ गरेर पनि चलाउन सक्नुहुन्छ है। अनि अर्को चाहिँ यसरी यसलाई क्लिक गरियो भने पनि, यो डिबगलाई क्लिक गरियो भने पनि यसले एक्जिक्युट गर्छ है कोडलाई। ल अब यहाँ हेर्न सक्नुहुन्छ इमेज आइदिएन नि त, इमेज नआउँदाको फेरि हाम्रो यस्तो यो आइकन डिस्प्ले गर भनेर यहाँ मैले कोड लेखेको छु कि, यसलाई यहाँ हेर्न सक्नुहुन्छ यो कोच पेट्स भनेर चाहिँ एउटा आइकन चाहिँ यहाँ यसरी होभर गर्दाखेरि यहाँनिर हाम्रो देखाइरहेको छ। यो यदि हाम्रो एक्सेस हुन सकेन भने चाहिँ हाम्रो यो पेटलाई चाहिँ रन गराइदिए है भनेर भनेको छ कि यो कोडमा अरू केही छैन, सिम्पल छ है। हो यस्तो समस्या आउँछ भनेर मैले चाहिँ एउटा भनिदिइहालेको है, अहिले भर्खरै भन्दै। अब हेर्नु है, अब मैले यसलाई चाहिँ यसरी कपी गरेँ र यसलाई चाहिँ यहाँ ल्याएर पेस्ट गरिदिएँ भने अब यसलाई मैले यो हट रिलोड गरेर पनि हुन्छ, कन्ट्रोल आर गरेर पनि हुन्छ होइन, अब फेरि रिस्टार्टै गरे पनि हुन्छ। त्यो गर्दाखेरि यहाँ इमेज आइदिन्छ, देखियो नि होइन। अब यो चाहिँ हामीले कसरी निकालेको थियौँ यहाँ हेर्न सक्नुहुन्छ, इमेज युआरएल लिएको थियौँ। अब यसलाई हामीले यो कन्स्ट नदिएको त यसलाई यहाँ यसरी हटाइदिउँ भने यसरी हटाइदिउँ। अनि हामीले यहीँ सिधै अब यो इमेज युआरएल लेखेको छौँ नि, यसलाई चाहिँ हामीले के गर्न सकियो भन्दा सिधै मैले इमेजको पाथ दिएँ भने यसलाई चाहिँ ल पेस्ट गरिदिएँ होइन। ल अब यसरी गरेँ भने पनि मैले यसलाई चाहिँ यसो गर्छु अझै। अनि यो अब यो पुरै यतापट्टिको कोड देखिरहेको छैन नि, हो त्यसलाई गर्नलाई फेरि कन्ट्रोलसित किबोर्डमा कन्ट्रोलसित जेड क्लिक गरियो भने सबै कोड देखाउँछ है। यो यस्तरी सानो स्पेसमा सबै कोड देखाइदिन्छ क्या। त्यो गऱ्यो भने प्रोग्रामरहरूलाई एकदम हेल्प हुन्छ। यो सबै देखियो नि त, अघि भिजिबल थिएन, यहाँबाट पछाडिको कोड यता थियो। ल हेर्ने, अब यसमा चाहिँ हामीले जेपिजीको ठाउँमा यसलाई यसो गरेर इनभ्यालिड पाथ दियौँ भने यहाँ के गर्यो त क्याटको पेट भन्ने आइकनलाई डिस्प्ले गरिदियो। सिम्पल छ नि होइन। यो मेथडहरू गर्दा नि हुन्छ, अब यो अघिको माथिको मेथडबाट गर्दा पनि हुन्छ है त, केही फरक पर्दैन। अहिले चाहिँ हामीले अब यो अघिकै मेथडहरू गरौँ न, त्यो ट्याक्क माथि राखिदिएपछि एकदम क्लियर देखिन्छ कि कोड, त्यही भएर मैले त्यसरी नै गर्छु होइन। तपाईँहरू पनि त्यस्तै प्र्याक्टिस फलो गर्नु होला। ल अब यसलाई पनि यो कमेन्ट गर्नलाई चाहिँ कन्ट्रोलसित वाट हुन्छ नि त्यो किबोर्डमा, हो त्यसलाई प्रेस गर्नु भने त्यतिखेर चाहिँ यसलाई अनकमेन्ट कमेन्ट गर्नु मिल्छ। ल।
अब मैले के गर्न खोजेको भन्दा, के देखाउन खोजेको भन्दा आजको भिडियोमा धेरैलाई समस्या आइरहेको कुरा के छ भन्दा यो इमेज युआरएलबाट भइरहेको थियो नेटवर्क युज गरेर होइन। इमेज नेटवर्क कता गयो हाम्रो, यो इमेज नेटवर्क युज गरेर गरेको थियौँ। अब इमेज एसिस्ट गरेर चाहिँ हामीले एक्सेस गर्न खोज्छौँ। जस्तै हाम्रो यो फाइल फोल्डरबाट, यो क्याटको फोल्डरबाट हामीले चाहिँ एक्सेस गर्नु पर्यो, सिस्टमको इमेजलाई चाहिँ एक्सेस गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ अब यहाँ चाहिँ नेटवर्कको ठाउँमा के गर्नुपर्छ हामीले भन्दा यसलाई ब्याक गर्ने, यसरी यो डट गऱ्यौँ अनि त्यसपछि यसले चाहिँ देखाइदिन्छ कि सिधै। यहाँ हेर्नु त, अब एसिस्ट छ, फाइल छ, मेमोरी छ, नेटवर्क छ। हामीले अघि केबाट एक्सेस गरेको थियौँ भन्दा नेटवर्कबाट गरेको थियौँ होइन। अब चाहिँ हामीले के गर्न खोजेको छौँ, एसिस्टबाट चाहिँ हामीले एक्सेस गर्न खोजेको छौँ। अब त्यसको लागि यहाँ इमेज युआरएल त अब अघिको नेटवर्कमा भएको इमेज भएर भएन नि त। त्यसको लागि के गर्न सकिन्छ भन्दा पहिला सुरुमा अब हाम्रो एउटा यहाँ एसिस्ट भन्ने फोल्डर गराउनु पर्यो होइन। फोल्डरभित्र चाहिँ यो मैले फन्ट र इमेज चाहिँ किन राख्छु भन्दा यो स्ल्यास गरेर यतापट्टि इमेज लेखिदिन्छ, त्यही भएर चाहिँ मैले दुईवटा गराउँछु कि फन्ट र इमेज भनेर जहिले पनि यस्तै गरी गर्छु मैले चाहिँ। तपाईँहरूले इमेज मात्रै राख्दा नि हुन्छ। यसरी चाहिँ डाउनलोड गरेर राखेको छु। अब मैले के गर्नु पर्यो, यसलाई एक्सेस गर्नु पर्यो। यो हाम्रो डाउनलोड भएको यो फोल्डरभित्र भएकोलाई चाहिँ एक्सेस गर्नु पर्यो। भनेपछि अब यसलाई मैले यहाँ गएर यहाँनिर यो कपी छ नि, यो कपी पाथ नगर्ने, यो कपी भन्नेलाई कपी गरेर अब अघिको युआरएल यो थियो होइन। अब फेरि यसलाई के गर्ने भन्दा यसलाई अनकमेन्ट गरिदिँदा नि भयो त्यसैमा। अनि त्यसपछि अब यसलाई यहाँ यस्तो गर्ने कन्स्ट इमेज। ल अब यहाँ चाहिँ के गर्ने त भन्दा हो यहाँ छ नि, यसमा चाहिँ हामीले अघिको कपी गरेको पाथलाई पेस्ट गरिदिने। यसले एसिसभित्र इमेज छ, इमेजभित्र cat.jpg भन्ने एउटा इमेज फाइल छ भन्ने बुझाउँछ होइन। अब यसलाई चाहिँ अनकमेन्ट गर्ने, फेरि यसलाई कमेन्ट गर्नु भएन। ल यहाँ चाहिँ एउटा उस छुटेछ इन्भर्टेड कमा, यो एरर पनि सल्भ भयो। अब हामीले चाहिँ यो इमेजलाई चाहिँ हामीले डिस्प्ले गराउने बेला हामीले अब यत्तिकै रन गऱ्यौँ भने यो हुँदैन। यसलाई के आउँछ हेरौँ है त। ल किनकि मैले के गरेछु, के गरेँ सिम्पल छ नि कुरो त। यो चाहिँ अघि वेबबाट आएको थियो, यो चाहिँ अब हाम्रो यहाँ फाइल फोल्डरभित्र भएको चाहिँ इमेज फाइल होइन। अब यो इमेजलाई चाहिँ यो पाथ भनेको चाहिँ यो इमेज युआरएल हो भनेर चाहिँ हामीले यसलाई भनेको छौँ, सर्टकट गरेर राखौँ कोडलाई होइन। अब यो कोडलाई चाहिँ के गर्न सकियो त भन्दा यहाँ हामीले इमेज युआरएलै लेखेका छौँ। हामीले के गर्यौँ त चेन्ज भन्दा इमेज एसिस्ट मात्रै थपेको छौँ। अघि नेटवर्क थियो, अहिले एसिस्ट गरायौँ होइन। अब के गर्न सकियो त, ल एकचोटि यसलाई रिबुटै गरेर हेरौँ, रिस्टार्टै गरौँ न। Error while trying to load and access भनेर भनेको छ। Flutter web engine fail to fetch यो पाथ भनेर भनेको छ होइन। अब यसलाई चाहिँ कसरी हामीले किन आयो त्यो एरर भन्दाखेरि हामीले चाहिँ एउटा कुरा गर्नुपर्ने हुन्छ। पब स्पेक एमएल भन्नेमा गएर हामीले यहाँनिर चाहिँ एसिस्ट हाइफन एसिस्ट स्ल्यास इमेज भनेर यो पाथ चाहिँ दिनुपर्ने हुन्छ। यो पाथ सजिलो छ, नबिगारी त दिनलाई अझै सजिलो कसरी गर्न सकिन्छ भन्दा सिधा यो इमेज छ नि, इमेजमा क्लिक गर्ने, त्यसपछि यसलाई कपी गर्ने, अनि त्यसपछि यसरी तल जाने, हाइफन दिने, त्यो गर्ने, अनि यहाँ यसरी इमेजको पाथ दिने। अनि त्यसपछि यो गराइसकेपछि जहिले पनि धेरैले बिगार्नुहुन्छ कि यो भएन भने चाहिँ यहाँ चाहिँ ब्याकस्ल्यास हुनैपर्छ कि यो ब्याकस्ल्यास भएको कन्डिसन र नभएको कन्डिसनमा यहाँ चाहिँ जिरो आउनुपर्छ। जब हाम्रो चाहिँ यो डाउनलोड गरिन्छ नि यो पब स्पेक एमएललाई, त्यो भनेको चाहिँ अपडेट गरेको कि यो इन्सर्ट गर भनेको जस्तो है। यसलाई चाहिँ रिलोड गरौँ। यहाँ जिरो आइसकेको छ भने चाहिँ हाम्रो यो पब स्पेक एमएलको काम चाहिँ एकदम 100% राइट छ भन्ने बुझ्दा हुन्छ है। अब त्यो चाहिँ अब कहिले यो के हुन्छ भन्दा अब हामीले यसलाई रन गर्छौँ नि त्यति बेला चाहिँ इमेज राखिसकेपछि, यहाँ इमेज राखिसकेपछि एकचोटि यसलाई कट गरेर अनि बल्ल स्टार्ट गर्नुपर्ने हुन्छ कि कोडलाई। यहाँ जाऊँ अनि त्यसपछि स्टार्ट गरौँ। थोरै टाइम लिन्छ यसले। एक्जिट कोड 1 छ भने कहिले पनि त्यो हजुरको केही न केही बिग्रेको भन्ने बुझ्नु होला। त्यो गऱ्यो भने एकदम छिटो आइडेन्टिफाई हुन्छ कि प्रब्लम चाहिँ एकदम सल्भ गर्न जान्नुपर्ने हुन्छ कोडिङ गर्दा। अब चाहिँ हाम्रो इमेज आउनुपर्छ है। डिबग कन्सोलमा हेर्ने के भइरहेको छ, लन्चिङ हुँदैछ, अलिकति टाइम लिएको छ इमेजलाई लोड गर्दाखेरि। अब भइहाल्यो है, इमेज आयो नि होइन। अब हेर्ने यहाँ अनि एउटा कुरा भनिदिन्छु मैले भर्खरै होइन, यो हाम्रो एसिस्ट फाइल छ नि, हो यो एसिस्ट फाइल चाहिँ हाम्रो पहिले चाहिँ यो इनबिल्ट चाहिँ हाम्रो फ्लटरले चाहिँ डेभलप गरेको हुँदैन है। यो चाहिँ हामीले चाहिँ आफैले क्रिएट गर्नुपर्ने हुन्छ। फ्लटर फोल्डर क्रिएट गर्ने, त्यो फोल्डरभित्र चाहिँ एउटा इमेज फोल्डर क्रिएट गर्ने, त्यो इमेज फोल्डरभित्र चाहिँ cat.jpg भनेको अब हजुरले डाउनलोड गरेको के छ इमेज, त्यो इमेजलाई चाहिँ यो इमेजभित्र चाहिँ ल्याएर राख्नु होला। अब यसमा चाहिँ कसरी इमेज राख्न सक्नुहुन्छ भन्दा यसलाई राइट क्लिक गर्ने, Reveal in file explorer click गर्ने, अनि त्यसपछि यसलाई यहाँनिर यसरी खुल्छ कि। अनि यो खुलिसकेपछि यहाँभित्र आफ्नो इमेज कहाँ छ, अब त्यसलाई चाहिँ अर्को खोलिदिनु न, केही भएन, अथवा अब कतै छ, यसलाई चाहिँ के गर्न सक्नुहुन्छ अझै सजिलो, यसरी यतापट्टि राख्ने होइन। अनि अहिलेलाई कहाँ गयो हाम्रो, यसलाई यसरी राख्ने। मेरो चाहिँ अब यहाँनिर छ कि इमेज युट्युब पिक्चर भनेर छ। यसलाई चाहिँ सिम्पलसित कसरी राख्न सकिन्छ भन्दा यसलाई चाहिँ अब यतापट्टि खोलिदिने। यो गर्ने बित्तिकै अब सिधा यसलाई कपी गर्ने, यसरी ड्र्याग एन्ड ड्रप गरिदिएपछि टक्कै यहाँ आउँछ इमेज। त्यसै सकिसक्यो। इमेजहरू यति सजिलैसित राख्न सकिन्छ। अर्को कसरी गर्न सकिन्छ भन्दा अब यहाँनिर हाम्रो इमेज खुलेको छ भने यसलाई यस्तो गर्ने, त्यो इमेज मात्रै भएन कि अरू अब हुन्छ नि जेसन सेसन यताउति जे पनि छ त्यसलाई सिधै के गर्न सकियो भन्दा ट्याप्प ल्याएर यहाँ छोडिदिने अनि रिप्लेस, अथवा यहाँ अहिले त रिप्लेस गर्नु पऱ्यो नै भने यहाँ अब नयाँ फाइल छ भने त यहाँ सिधै आयो। यो पनि एउटा अप्सन भयो है, यसरी पनि राख्न सक्छ। अनि सिधै कपी गर्नेलाई सबैलाई समस्या हुने पाथमा हो। पाथ त मैले एकदम सजिलो सिकाइदिइहालेँ। यहाँ चाहिँ नि कपी पाथ होइन है, कपी गर्नु, ओन्ली कपी गर्ने। त्यति गरिसकेपछि तपाईँहरू गुड टु गो है। यति गरेपछि अनि यो ख्याल गर्न पर्ने एक्जिट कोड जिरै हुन पर्यो प्रोग्राम रन हुनुभन्दा अगाडि पब स्पेक एमएलमा चेन्ज गरिसकेपछि। अनि त्यसपछि अरू भनेको अनि जहिले पनि रन गर्दा के गर्ने अरे डिबग कन्सोललाई खोलेर राख्ने। यति नै भन्दा पनि म एउटा कुरा अझै भनिदिन्छु है। यो पब स्पेक एमएलमा चाहिँ जस्तै हामीले अब इमेजहरू एसिस्ट गराएर होइन, एसिस्टभित्र चाहिँ हामीले इमेज राखेर यो एसिस्ट राखेको छु के भनेर यहाँ डाइरेक्ट इमेज राख्नु भयो भने आउँदैन है। यो भनेको यो एसिस्ट भनेको कुरा चाहिँ यो फ्लटरमा अटोमेटिक दिइरहेको हुन्छ क्या। यसलाई चाहिँ हामीले जस्ट इनेबल गरेको छौँ। यो हामीले जस्ट के गरेको, पाथ मात्रै चेन्ज गरेको। यो पाथ चेन्ज गर्दाखेरि चाहिँ यो एसिस्ट यहाँ छ के रे भनेर चाहिँ यो नराख्दाखेरि चाहिँ यो एसिस्ट नराख्नु भयो भने यो हाम्रो भ्यालिड नै हुँदैन कि, थाहै नै पाउँदैन यो एसिस्ट हो भन्ने। यो राख्नुको कारण के भन्दा यो फोल्डर नै होइन, किनकि हामीले यो पछिबाट एड गर्छौँ नि त एसिस्ट भन्ने त एसिस्ट गरेको है भनेर बुझ्छ। अनि यो भनेको चाहिँ हाम्रो एक्चुअल पाथ हो कि यो एसिस्ट भनेको बल्ल यो हो। अनि त्यसपछि यो इमेज भनेको यो भयो। त्यसपछि अब यो ब्याकस्ल्यास गरेपछि यसले सिधै इमेजबाट चाहिँ यहाँ हाम्रो अरू अरू फाइलहरू छ भन्ने बुझ्छ यसले। सिमिलरली होइन यहाँनिर हेर्नुहोस्, अब यो इक्जाम्पल भनेर फन्ट हो, यो यस्तो दिन्छ कि यहाँ अलरेडी प्रिडिफाइन गरिदिइरहेको छ कि यसले पब स्पेक एमएलमा होइन। अब यो फन्ट्समा चाहिँ अब यो फन्ट्समा पनि सेम हो कि, अब त्यही अघि जस्तै गरी अब यो फन्ट्स भनेको यसलाई हामीले अब इनेबल गर्छौँ अनि त्यसपछि यो हटाइदिएर स्ट्याक हटाइदिन। अब यो यसमा पनि सेम छ, यो फन्ट्स एड गर्दा पनि हामीले माथि गरे जस्तै गरी इमेज पाथहरू ल्याएर राख्छौँ। यहाँ भनेको एउटा हाम्रो फन्ट छ नि, यो भित्र चाहिँ फन्टहरू डिफ्रेन्ट डाउनलोड गर्छौँ, गुगल फन्ट्सबाट चाहिँ हामीले डाउनलोड गर्छौँ अथवा कतैबाट डाउनलोड गर्छौँ होइन, त्यसलाई चाहिँ यहाँ राख्छौँ। त्यसको यो चाहिँ तपाईँहरूलाई होमवर्क, केही समस्या पऱ्यो भने फन्ट्स राख्दाखेरि भन्नु होला, म फेरि अर्को भिडियो लिएर आइहाल्छु। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई केही प्रब्लम परेको छ भने कमेन्ट गर्नु होला, अनि मलाई चाहिँ अब जतातिर म्यासेज गर्दा पनि हुन्छ है, म जतातिर पनि एक्टिभ नै हुन्छ, लिङ्कडिनमा गर्दा नि हुन्छ। अनि म गिटहबमा चाहिँ मेरो गिटहब हेर्नु छ भने चाहिँ गिटहबतिर जाँदा पनि हुन्छ होइन। अनि त्यसपछि अब म इन्स्टाग्राम जता गर्दा नि हुन्छ म रिप्लाई दिइहाल्छु तपाईँहरूलाई। केही समस्या पऱ्यो भने अब त्यस्तो भिडियो चाहिँ गराउनु पर्ने कन्डिसन आयो भने चाहिँ फेरि भिडियो गराएर तपाईँहरूलाई सिकाउँछु। धेरैजनाको अब हुन्छ नि, अब धेरैजनालाई फेरि अब कस्तो भन्दा अब हजुरहरूले यो राख्दाखेरि एकुरेट यो एक्ज्याक्ट जे छ नि सेम यति यसलाई हटाइदिनु डिस्टर्ब गऱ्यो होइन। हो यसलाई अब हजुरले यति यता राखिदिनु भयो भने पनि यसले काम गर्दैन के, त्यही भएर यो जस्तो छ नि हो यस्तै नै हुनुपर्छ। यो भएन भने चाहिँ तपाईँको फेरि त्यो लोड हुँदैन अनि त्यसपछि पेटको आइकन आएर बस्दिन्छ कि यहाँ, त्यो समस्या हुन्छ है। यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु। यदि तपाईँहरूलाई यही इमेजकै प्रब्लम परे पनि टेन्सन भएन कि म्यासेज गरिदिइहाल्नु कि कमेन्ट गरिदिइहाल्नु है। यति गरिसकेपछि म तपाईँहरूलाई फेरि गाइड गर्छु। See you in the next video. Bye bye.